तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी त्रिपुरेश्वरको बंशीलाल घाटमा छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ शान्ति विक। उहाँसित आज हामी जयमसीह टिभी विशेष कुराकानी गर्दछौँ। जयमसीह, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। मैले प्रभु येशूलाई धेरै दुःखमा विश्वास गरेको।
के दुःखमा विश्वास गर्नुभयो?
अब धेरै उयो थियो कि बिरामीहरू भइरहने, मेरो श्रीमान धेरै बिरामी हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि सानो कान्छो छोरो पनि धेरै बिमारी थियो। सबैले त मर्छ भन्थे मेरो कान्छो छोरोलाई। अनि परमेश्वरमा विश्वास गरेपछि अनि राम्रो भयो।
अनि
हामीले 2065 सालमा विश्वास गरेको, बप्तिस्मा गरेको,
हजुर हजुर, तपाईँ जाने चर्च कहाँ?
सालिङ चर्च कलङ्की।
सालिङ कलङ्कीको चर्चमा जानुहुन्छ है।
हजुर,
अनि भनौँ न, जब तपाईँले प्रभुलाई पाउनुभयो, विश्वास गर्नुभयो, विश्वास गरेपछि के सतावट पनि भयो? दुःख के भयो?
दुःख भयो। पहिला त ठिकै थियो, अहिले चाहिँ अब यो किडनीको समस्या भयो।
किडनीको समस्या कहिलेदेखि?
असोजदेखि भएको
5-6 महिना भयो।
भयो।
अनि यो किडनीको समस्या आयो, तपाईँ कम पानी खानुहुन्थ्यो त?
पानी त खान्थेँ।
अनि डाक्टरले के कारणले तपाईँको किडनी फेल भयो भन्छ?
अब भिडियो एक्सरे गर्दाखेरि एउटा चाहिँ पुरै ड्यामेज भयो, एउटा चाहिँ अलिअलि छोएको छ भनेर भनेको छ डाक्टरको एक्सरेमा त। अब अहिले कस्तो छ के छ, अहिले गाह्रो भइरहेको छ।
अनि तपाईँको अनि औषधि दिएको छैन त्यो एउटा किडनीको लागि?
दिएको छ, खाएको छ,
खाइराख्नु भएको छ। अनि अब यो उपचार गर्न तपाईँलाई गाह्रो छ कि सजिलो छ?
गाह्रो छ,
तपाईँको आर्थिक अवस्था कमजोर, कमाइ जमाइ केही छैन।
कमजोर छैन,
अनि तपाईँ अब भनौँ न, किडनी फेल भयो विश्वास गरेपछि, अनि विश्वास गरेपछि किडनी फेल भयो भनेर तपाईँ निराश हुनुभएको छ?
छ।
कसरी निराश हुनुभएको छ?
अब यो प्रार्थना गरेर मण्डली गएर पनि मेरो यस्तो भित्र यस्तो किडनी नै फेल भयो, अब मलाई के हुने रहेछ जस्तो लाग्छ कि
अनि निराशा आउँछ है।
आउँछ।
अनि दिदीबहिनीहरूले तपाईँको लागि प्रार्थना गर्नु भएको छ नि होइन?
गर्नुभएको छ,
अनि त्यो प्रार्थनाको केही जफाफ पाए जस्तो लाग्छ लाग्दैन?
कहिले लाग्छ कहिले त लाग्दैन।
अनि अब भनौँ न, कतिजना विश्वासी मान्छेहरू अब यस्तो सङ्कष्ट आउँछ त बाइबलले पनि भन्छ नि, विश्वास गर्नेहरूलाई पनि समय समयमा बाधा आउँछ, समस्या आउँछ भन्छ होइन? तर तपाईँ यो बाधा समस्यामाथि विजयी हुन चाहनुहुन्छ कि चाहनुहुन्न?
विजयी हुन चाहन्छु, अब त गर्नु के छ र।
अनि अब यो जयमसीह टिभी हेरिरहनुभएका दाजुभाइ जो देशमा छन् विदेशमा छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? केही सहायता गरिदियोस्, केही प्रार्थना गरिदियोस् भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु प्रार्थना गरिदिनु, सहयोग केही आर्थिक सहयोग गर्नु मन छ भने गरिदिनुहोस्।
आर्थिक सहायता गर्ने मन छ भने गर्नुहोस्। अनि आर्थिक सहायता गर्यो भने तपाईँको मोबाइल नम्बर छ?
मोबाइल नम्बर छ,
सम्झुन सक्नुहुन्छ अहिले?
सक्दिनँ।
ए ल ठिकै छ, हामी पछि भन्नेछौँ। अनि अब यो जयमसीह टिभी हेर्दै गरेका दाजुभाइहरूलाई तपाईँले पाएको आशिष बताइदिनु न, के आशिष पाउनुभयो? प्रभुलाई पाएपछिको आशिष के पाउनुभयो?
आशिष अहिले त केही पाएको जस्तो लाग्दैन, अब आफूलाई समस्या छ।
अन्तमा यो जयमसीह टिभी हेरेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आदरणीय दर्शक महानुभावहरू, हाम्रो उहाँ दिदी शान्ति विक हुनुहुन्छ, उहाँलाई किडनी फेल भएका छन् र उहाँको लागि तपाईँहरूले सर्वप्रथम त प्रार्थना गरिदिनुहोस्। यदि सकिन्छ भने उहाँहरू यो सुकुम्बासीमा बस्तीमा बस्नुभएको छ, आर्थिक रूपमा पनि एकदमै कमजोर दयनीय भएको कारण उहाँहरूको लागि सक्दो आर्थिक मुठी खोलिदिनुहोस् र उहाँको हामी कन्ट्याक्ट नम्बर दिनेछौँ, उहाँसित सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि उहाँको कन्ट्याक्ट नम्बर लागेन भने तपाईँले म पास्टर वीरेन्द्र धनुषे अगापे चर्च र यो जयमसीह टिभीको सञ्चालकलाई पनि कन्ट्याक्ट गरिदिनु भयो भने अर्थात् हामी उहाँलाई तपाईँले दिनुभएको रकम अर्थात् केही सहायता जस्ताको त्यस्तै हामी दिनेछौँ र अवश्य पनि उहाँ दिदी विश्वास गरेपछि यो किडनी फेल भएको कारण निराश हुनुहुन्छ र उहाँको लागि तपाईँले उपवास सहित पनि प्रार्थना गरिदिनु भयो भने उहाँले ठुलो आशा पाउनुहुन्छ, ठुलो चङ्गाइ पाउनुहुनेछ, हामी विश्वास गर्दछौँ। र यो भिडियोलाई हामी यत्तिकै राख्छौँ। प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह दिदी।
जय मसीह।